हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। फेरि कौसीमा यहाँ हजुरहरूलाई कौसीको टमाटरहरू देखाउँदैछु। यसरी म मेरो घरमा चाहिँ बाह्रै मासे टमाटरहरू हुन्छ। टमाटर रोप्छु र कहिले पनि यस्तो टमाटर नटिप्ने दिन हुँदैन, तरकारीमा टमाटर नहाल्ने दिन हुन्न। तर अहिले हुन त यो टमाटरको अफ सिजन होला, तर यो टमाटर चाहिँ मेरो रोपेबाट मजाले फल्दैछ, खाँदैछ। तर बुटा भने यसरी मरिगयो क्या। यो लङ टाइम भएको छैन कि यो रोपेको, यो टमाटरहरू रोपेको लङ टाइम भएको छैन। तर सिजन चाहिँ होइन होला सायद यो। अब टनलै गरेर रोप्यो भने त अब वर्षैभरि रोपिन्छ है। तर मैले चाहिँ कौसीमै टनलहरू केही नलगाइकन यसरी रोपेर खान्छु। तर अरू पहिला पहिला चाहिँ टमाटर लङ टाइमसम्म फलिरहेको थियो, खाइराखिन्थ्यो। तर यो पालि अथवा योभन्दा पहिला पनि टमाटर चाहिँ एक झ्याप मजाले फल्ने, पाक्ने, अनि त्यसपछि यस्तो रुखहरू, यो टमाटरको बुट्टाहरू यसरी मर्दै मर्दै जाने भएकोले फेरि यो अब मर्ने, अब कति नै चल्ला यो त, धेरै चले एक महिनासम्म यो टमाटर चल्ला, फेरि अर्को रोपिहाल्नु पर्ने, अर्को ल्याएर हुर्काएर यो सिद्धिनासाथ अर्को फलाउनु पर्ने हो स्थिति आइरहेछ है मेरो कौसीमा। तर अहिले चाहिँ सिजन चाहिँ होइन। मैले ऊहरू कृषि व्यवसाय फार्महरू गर्नेहरूलाई नि यसो हेर्दाखेरि यो बेलामा चाहिँ भर्खरै स्टार्ट गरेछ रोप्न यताउता। तर मैले चाहिँ बाह्रमासे फलाएर खान्छु टमाटर कौसीमा। बाहिरको किन्दिनँ, खालि यहीँ कौसीको चार पाँचवटा, कौसीमा चार पाँचवटा बुटा रोप्यो भने त यो भइहाल्छ। त्यसैले अहिलेको पालि चाहिँ कतिवटा बुटा छ, 7वटा बुटा छ मेरो। तर अर्को पनि रोपिसकेको छु मैले, किनभने यो टमाटरको बोटको स्थिति हेर्दाखेरि चाहिँ धेरै लामोसम्म जान्न भनेर अर्को टमाटर रोपिसकेको छु बिरुवाहरू। अब यो सिद्धिन साथ त्यो अर्को फल्छ। त्यसैले बाह्रै मासे मैले टमाटर कौसीमा नै फलाएर खान्छु। अब चाहिँ यो टी हार्भेस्टिङ गर्न गइरहेको छु मैले टमाटर। यो यहाँ मैले कन्टेनर लिएर आएको छु र यो टमाटरलाई चाहिँ टिपेर यो अब एकैचोटि पाक्छ कि फेरि टमाटर त। अनि मैले चाहिँ यसरी कहिले त सुकाएर पनि राख्छु, कहिले कहिले त एकदमै टमाटर खतम भइसक्छ बुट्टामा, तर अर्को तयार हुँदैन नि त। त्यही भएर धेरै फलेको बेलामा चाहिँ यसरी काटेर सुकाएर पनि राख्छु। र यो टमाटर चाहिँ नभई तरकारी नमिठो हुने कि, त्यसैले टमाटर चाहिँ बारेमा अरू तरकारीहरू सिजनेबल भए तापनि टमाटर चाहिँ मैले वर्षैभरि रोप्ने गर्छु र फल्छ पनि मेरो कौसीमा। र अहिलेको चाहिँ बुटा अलि नराम्रो भयो, यो एक छाल फलेर धेरै लामोसम्म टिक्दैन होला। त्यसैले आफै यहीँ उम्रेको टमाटर चाहिँ मैले किनेर ल्याएको छुइनँ बेर्ना, यहीँ उम्रेको बेर्नाहरू चाहिँ सारिसकेको छु। अलिक ठुल्ठुलो भइसकेको छ कोही चाहिँ। त्यही भएर यसरी परिवार त सानो छ, तर पनि रोप्न चाहिँ मन लाग्ने के। अब यसरी त्यहीँ बेर्ना उमारे हुर्काए नि हुन्छ, उमारे नि हुन्छ, तर नजिक नर्सरी छ, त्यसैले मैले चाहिँ प्रायः जसो किनेरै लान्छु। हेर्नु त सबै यो पातहरू सबै सुकिगएछ कि। अब यो टमाटर टिपेर पछि फेरि यो सुकेको पातहरू नि मैले काटिदिन्छु। अब दबाई पनि यसको के हुन्छ के हुन्छ, दबाई खासै मैले छिट्दैन, त्यसैले थाहा नै छैन टमाटर। यसमा कुनै केमिकलहरू मिलाएको हुँदैन मैले, त्यही भएर नै होला यो टमाटर चाहिँ छिट्टै यो मर्न लाग्यो।
त्यो चाहिँ काटेर सुकाउनु पर्ला जस्तो छ। अब यो टिपेर काटेर सुकायो भने त अब त्यो अर्को यो खतम भएपछि अर्को तयार हुँदासम्म खान मिल्छ नि त। साथीहरू, पहिला पहिला चाहिँ हाम्रो घरमा चाहिँ टमाटर थुप्रै फल्थ्यो, मसिनो खाले के। मैले आमाले गरेको त थाहा पाएन टमाटरहरू यस्तो सुकाएको, किनभने हाम्रो आमा चाहिँ बाहिर बाहिर काम गर्नुहुन्थ्यो, सबै कुरा बजैले गर्नुहुन्थ्यो कि। हाम्रो बजैले चाहिँ हो यसरी गरेर टमाटरहरू टन्नै सुपोभरि सुकाएर राख्नुहुन्थ्यो अनि सालैभरि खानुहुन्थ्यो कि टमाटरको सिजनमा। त्यही पनि यो ठुलो खाले टमाटर होइन, मसिनो खाले टमाटर, लोकल टमाटर के हो, त्यो टमाटर चाहिँ यसरी सुकाएर राख्नुहुन्थ्यो कि। यति धेरै सालैभरिको लागि यसरी फल्ने त्यो मसिनो टमाटर। अनि हाम्रो बजैले चाहिँ हो त्यसरी सुकाएर राख्नुहुन्थ्यो कि। तर मेरो मम्मीले चाहिँ गरेको थाहा पाएन। आमा चाहिँ हो त्यस्तो यस्तो काम गर्नुहुन्थेन कि खासै। तर हाम्रो बजै चाहिँ हो यस्तो यस्तो काम गर्ने, त्यस्तै त्यस्तै छ मेरो बजैको नेचरको छ म। त्यो घरकै घर धन्दै काम गरिराख्ने, तर बाहिर यति साह्रो नहिँड्ने। तर अहिले चाहिँ समाज काममा, भाइखलो काममा हिँड्नुपर्छ। तर त्यति म चाहिँ नहिँड्दा पनि घरमै बसे पनि घरमा चाहिँ बिजी भइरहेको छु दिनैभरि। त्यसैले त्यो यति इन्ट्रेस्ट त लाग्दैन, तर आफ्नो कर्तव्य निभाउनु पर्यो समाजप्रति, आफ्नो भाइ खलकप्रति, आफ्नो परिवारप्रति आफ्नो जिम्मेवारी निभाउनको लागि म हिँडिरहेको छु समाजतिर। तर घरमै बस्यो भने फेरि मेरो यति धेरै काम हुन्छ यो कौसीको, घरको। बाहिरभन्दा मलाई भित्रै बसेको मजा आउँछ। घरभित्रै बस्यो भने यो गार्डनिङ गरेर यति आनन्द आउँछ। यो नै मेन मेडिटेसन त मेरो यही गार्डनिङमै हुन्छ। यसरी म बिहान उठेर मेडिटेसन नै गर्छु, तर पनि दिनभरिको नि एक प्रकारको मेडिटेसनै हो यो कौसीमा काम गर्ने, यो माटोहरू चलाउने, नेचरसँग एकदमै नजिक भए जस्तो फिल हुन्छ कि, र एकदमै रमाइलो फिल हुन्छ। त्यसैले चाहिँ एकदमै मजा लाग्छ यो बोट बिरुवालाई चलाइराख्न, आफ्नो कौसी खेती, आफ्नो गार्डनहरू चलाउन, बोट बिरुवाहरूलाई माया गर्न माया लाग्छ। एक किसिमको धेरै ठुलो मेडिटेसन हो। डक्टरहरूले नि भन्छ गार्डनिङ पनि एउटा थेरापी हो अरे, जसले शरीरलाई मनलाई शान्त बनाइराख्छ, दिमाग फ्रेस भइराख्छ। एक प्रकारको मेडिटेसन हो अरे गार्डनिङ पनि। र मैले चाहिँ यहाँ ट्रे चाहिँ सानो ल्याएँ। अघि मौसम कति ठुलो पानी आउला जस्तो भएको थियो, अहिले भर्खरै घाम लाग्यो फेरि। आजकल त घाम चर्केर दिनमा त बाहिर निक्लिनै सक्दैन। र यसरी मिलाएर यस्तो मजाले सुकाउने। पहिला पहिला त बजैले गर्नुहुन्थ्यो, कति आनन्दै, केही गर्नै पर्थेन। किन्न चाहिँ अब भाउ नै थाहा छैन मलाई चाहिँ टमाटरको। बजारमा अहिले कस्तो चल्दैछ तरकारीहरू केही नकिन्ने भएर तरकारीको भाउ बजारमा के छ थाहा नै पाएन बाहिरतिर। त्यो मासुहरू ल्याइन्छ। अहिले त अन्डा नकिनेको पनि 6-7 महिनै भयो। मैले आफ्नै कुखुरा 5वटा अन्डा दिने कुखुराहरू पालिराखेको छु। त दिनमा 4वटा, कहिले 5वटै पार्छ, कहिले 4वटा, कहिले 3टा रेगुलर पारिराख्छ। कहिले त बेचिदिन्छु अन्डा पनि मैले। के गर्ने, अन्डा मात्रै खाएर भएन। तर योपालि चाहिँ बेसरी राम्रो कुखुरा परिरहेछ, रेगुलर अन्डा पारिरहेछ। भाले जति सबै सिद्धियो, पोथी मात्रै छ। अब यो सिद्धियो भने नयाँ हाल्ने भनेको कुखुरा। अब अन्डा दिइरहेछ, त्यसलाई मास्न पनि सकिरहेको छैन मैले। यति भरियो मेरो ट्रे चाहिँ भरियो। धेरै सुकाउनु त नपर्ने हो। अब यो सिद्धिन साथ अर्को तयार हुँदैछ टमाटरको बेर्ना, त्यहाँ फल्न सुरु गरिहाल्छ। त्यसैले धेरै नै सुकान्न।
यसको फेरि चुचो के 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 घोचेर मैले यहाँ चक्कुको नि यो दोब्राइदिएछु। म चाहिँ त्यो प्लास्टिकहरू काट्ने यताउता गर्छु कि कन्टेनरहरू बनाउँदाखेरि, त्यसले गर्दा यी चक्कु पनि हुरी यस्तो, यो पनि यो प्लास्टिक पोलेर यो दाग लागेको। मान्छे त यस्तो पो छ त, घर बस्यो भने त के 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 आइडिया आउँछ आउँछ, हिँड्यो भने छैन काम, घर बस्यो भने त यति धेरै क्रिएटिभिटी आउँछ। साथीहरू, मैले चाहिँ टमाटर यति चाहिँ सुकाउनलाई काटेँ र अझै यति यहाँ बाँकी छ, यो चाहिँ अहिले खाइरहेको छ। यो चाहिँ अब खानालाई, यो चाहिँ सुकाउनलाई काटेर राखेँ। साथीहरू, अब चाहिँ मैले जति पनि यहाँ सुकेको पातहरू छ सबैलाई निकालिदिन्छु। यहाँ हाँगाहरू पनि कोही सुकेको छ, सबै निकालेर सबै यो सुकेको पातहरू निकाल्यो भने अनि बल्ल फेरि पलाउँछ क्या कहिले त। त्यसकारण यो सुकेको पात हाँगाहरू चाहिँ निकाल्न एकदमै जरुरी छ, तर एकदम खतमै भइसकेको अवस्था छ। हुन्छ कि हुँदैन होला अब त। ला, मैले यहाँ काँचो टमाटर काटिदिन्छु। कस्तो सुकेको होला यो, धेरै उमेर नभइकन मऱ्यो त। मलाई फेरि यो कटिङ छटिङ गर्न मायै लाग्दैन, च्याप च्याप काटिदिन्छ। अलि नहोला जस्तो भयो भने त मैले सबै काटिदिन्छु, काटेर नयाँ सारिदिन्छु। यसरी सबै जति पनि सुकेछ पातहरू सबै निकाल्छु म। अब दिनमा आजकल घाम चर्केर निक्लिनै सक्दैन, खालि साँझ बिहान झन् अब घर सफा गर्नु पर्यो, यताउता गर्दा भ्याउँदैन, खालि साँझ पख। साँझ फेरि कहिले पानी आउँछ फेरि। अघि भर्खर पानी आएर गडाङ गुडुङ गरेर पानी आउनु लाग्थ्यो, तर पानी चाहिँ एक झ्याप मात्रै अलिअलि आयो, अनि त्यसपछि बन्द भयो। अनि मैले टमाटर काम गर्न पाएँ। साथीहरू, मैले चाहिँ भर्खरै सुकेको पातहरू, टमाटरको सुकेको पातहरू सबै निकालेर भ्याएँ र कुनै कुनै पातहरू अलि निकाल्न चाहिँ त्यहाँ टमाटरहरू फलिरहेको कुनै कुनै हाँगाहरू चाहिँ सुकेको छ, तर त्यसमा त्यो हाँगामा ऊहरू टमाटरहरू फलिरहेकोले कोही कोही निकाल्न सकिनँ। र सबै टमाटरको सुकेको पातहरूलाई निकाल्दाखेरि मेरो टमाटरको अहिलेको स्थिति यस्तो छ। र जान्छ यो पनि अब यस्तो कटिङ गरेपछि नयाँ नयाँ पालुवाहरू निक्लिन्छ, फेरि त्यहाँबाट पनि पलाउँछ कि त्यहाँबाट पनि फल्छ, फेरि अलिकति लङ टाइम नै राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ एक महिना जति चल्ला कि जस्तो पनि लागेको छ यो टमाटरको बेर्ना है, टमाटरको बिरुवा अब कतिसम्म चल्छ र अर्को नि तयारी हुँदैछ टमाटरहरू। यति भन्दै आजको यो मेरो भिडियो टमाटर हार्भेस्टिङ, यो ड्राई लिफहरू कटिङ छटिङ, साथमा मैले कसरी टमाटरलाई सुकाएर राख्छु र टमाटर कौसीमा नफलेको बेलामा कसरी युज गर्छु भन्ने कुरा हजुरहरूसँग सेयर गरेँ। यति भन्दै आजको मेरो यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यति नै। Bye bye.